हेलो फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको जुन हाम्रो टपिक रहेको छ त्यो घरेलु उद्योगको वर्तमान अवस्था र समस्याहरू। र यो टपिक सबैको लागि एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँले ग्रामीण विकास ब्याङ्कमा वा अन्य लोकसेवाको इक्जामहरूमा सोध्न सकिन्छ। र खास गरेर यो तपाईँले ग्रामीण विकास ब्याङ्कको सिलेबसमा रहेको छ, घरेलु उद्योगको वर्तमान अवस्था र समस्याहरू। र यस भिडियोको मार्फत हामीले उद्योग भनेको के हो, उद्योगलाई कति भागमा बाँडिएको छ, घरेलु उद्योग भनेको के हो, यसको इक्जाम्पल, यस सम्बन्धी गरेको व्यवस्था, अवस्थाहरू, त्यसपछि यसका समस्या र समाधानहरू, सबै कुरोलाई हामीले यसै भिडियोको मार्फत डिस्कस गर्नेछौँ। त्यही भएर यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला। र यसको नोट मैले नेपाली र इङ्ग्लिसको नोट टेलिग्राम च्यानलमा राखिदिनेछु र टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। तपाईँ टेलिग्राम लिङ्कमा क्लिक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यसको फ्री पिडिएफहरू डाउनलोड गर्न सक्नुहुन्छ। र नेपाल राष्ट्र ब्याङ्कको डेली प्र्याक्टिसको लागि पनि टेलिग्रामको डेली क्वेसनहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ र त्यसको फ्री नोट्सहरू प्रोभाइड गर्न लिन सक्नुहुन्छ। ल, आजको टपिक हामी स्टार्ट गरौँ। घरेलु उद्योग भन्नाले के बुझिन्छ? उद्योग भनेको के हो? उद्योग भन्नाले उत्पादन, निर्माण, वितरण तथा सेवा प्रदान गर्नका लागि आयोजना गरिएको व्यापारिक, आर्थिक वा व्यावसायिक गतिविधिहरू। उद्योग भनेको के हो? प्रोडक्सन गर्नु, कुनै पनि नयाँ कुराको निर्माण गर्नु, वितरण गर्नु। वितरण भनेको डिस्ट्रिब्युसन, घर घरसम्म पुगाउनु, सामानको उत्पादन गरेर घर घरसम्म पुगाउनु, पसलको मार्फत, होलसेल मार्केटको मार्फत, विभिन्न मार्केट, इ कमर्सको मार्फतसम्म घर घरसम्म पुगाउनु, त्यो पनि केमा आउँछ? उद्योगमा आउँछ। त्यसपछि सेवा क्षेत्रका जुन इन्डस्ट्रीहरू छन्, टुरिज्म इन्डस्ट्रिज, ब्याङ्किङ इन्डस्ट्रिज, यो सबै पनि इन्डस्ट्रियल सेक्टरमा पनि यो पर्दछ। र यसले गर्दा चाहिँ के हुन्छ? व्यापारिक, आर्थिक र व्यावसायिक गतिविधि। प्रोडक्सन किन गरिन्छ? त्यसलाई बेच्नको लागि, त्यसबाट नाफा कमाउनका लागि। र यो के हो त? आर्थिक गतिविधि हो, जसबाट सामानको एक्सचेन्ज हुन्छ र व्यावसायिक गतिविधिहरू छ। त्यसपछि सिप, साधन, स्रोत र पुँजीको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्रलाई उद्योग भनिन्छ। सिप, आफ्नो सिप, साधन, स्रोत र पुँजी, अर्थतन्त्रको जुन चारवटा मुख्य कुरा हुन्छ प्रोडक्सनको, प्रोडक्सन फ्याक्टरहरू चारवटा, त्यसको प्रयोग गरेर सानो र ठुलो परिमाणमा वस्तुको जुन प्रोडक्सन गरिन्छ त्यसलाई के भनिन्छ त? क्षेत्र, त्यसै क्षेत्रलाई के भनिन्छ? उद्योग भनिन्छ। चारवटा फ्याक्टरहरू के छन्? क्यापिटल, अर्गनाइजेसन, लेबर अनि ल्यान्ड। यो चारवटा फ्याक्टरहरूको युज गरेर जब प्रोडक्सन गरिन्छ त्यसै क्षेत्रलाई उद्योग भनिन्छ। र आय आर्जन गर्ने मूल उद्देश्यले कुनै माल वस्तु उत्पादन गर्ने व्यवसाय, इलम, पेसा वा कारखानालाई उद्योग भनिन्छ। यसले दैनिक जीवनमा आवश्यक पर्ने वस्तु तथा सेवाहरूको उत्पादन गरी मुलुकको आर्थिक विकासमा टेवा पुर्याउँछ। अब यो प्रोडक्सन भन्नाले प्रोडक्सन भन्ने, प्रोडक्सनको डिस्ट्रिब्युसन गर्नु, यो सबै गतिविधिलाई के भनिन्छ? इन्डस्ट्रिज भनिन्छ। यो सबै के हो त? इन्डस्ट्रियल सेक्टरभित्र पर्दछन्। अब इन्डस्ट्रियल सेक्टर भनेको के हो त्यो त बुझ्नुभयो, तर यसले कसरी देशको आर्थिक विकासमा टेवा पुर्याउँछ भने हेर्नुहोस्, आज तपाईँले घरमा बसेर यो भिडियो हेर्न सक्नुहुन्छ। कुनै पनि सामान किन्दा 2 रुपियाँमा, 5 रुपियाँमा, 10 रुपियाँमा सामानहरू किन्न सक्नुहुन्छ। तपाईँले घरमै, घर नजिकको पसलमा गएर किन्न सक्नुहुन्छ। तर उद्योग नभएको कारणले, यदि उद्योग नभएको भए त्यस बेला के हुन्थ्यो भने तपाईँले आज जुन 10 रुपियाँको कुरकुरे लिनुहुन्छ भने त्यसको प्राइस 100 रुपियाँ, 1000 रुपियाँसम्म जान सक्थ्यो, किनभने तपाईँले आफैले त्यसको बनाउनु पर्थ्यो वा घर नजिकको कसैले त्यसको प्रोडक्सन गर्थ्यो। त्यही भएर उद्योगको एकदमै इम्पोर्टेन्ट छ। उद्योगले के हुन्छ, उद्योग धेरै खुल्यो भने त्यसको बिचमा कम्पिटिसन हुन्छ, जसले गर्दा प्राइसहरू कम हुँदै जान्छ। र यसले गर्दा चाहिँ के हुन्छ भने देशमा प्रोडक्सन बढ्छ, देशको सामान सस्तो हुन्छ र देशको जनताहरूले डिमान्ड बढी गर्छन्। डिमान्ड बढी गरेमा सामानहरूको उत्पादन बढी हुन्छ, उत्पादन बढी भएमा देशको जिडिपी बढ्छ, जिएनपी बढ्छ, अनि त्यसपछि देशलाई फाइदा हुन्छ र देश आर्थिक विकासमा अघि बढ्छ। सो यसरी गरेर देशको आर्थिक विकासमा यसले टेवा पुर्याउँछ। र नेपालमा उद्योगको वर्गीकरण विभिन्न मापदण्डहरूको आधारितमा रहेको छ, जसमा स्थिर पुँजी, कर्मचारी सङ्ख्या, वार्षिक कारोबार र उद्योगको प्राकृतिक समावेश भएर यसको आधारहरू अनुसार यसलाई बाँडेको छ। लघु उद्योग भनेको घर जग्गा बाहेक बढीमा 20 लाख रुपियाँसम्मको स्थिर पुँजी भएको। दोस्रो नम्बरमा उद्यमी स्वयं उद्योगको व्यवस्थापनमा सङ्कलन भएको। त्यसपछि कर्मचारी सङ्ख्या उद्यमी सहित 9 जनासम्मको कर्मचारी समावेश भएको, यानि कि 1 देखि 9 जनासम्मको जुन कर्मचारी हुन्छ त्यो संलग्न भएकोलाई के भनिन्छ? लघु उद्योग भनिन्छ। वार्षिक कारोबार 1 करोड रुपियाँभन्दा कम भएको, जुन डेली इयरली कारोबार रहेको छ, ट्रान्ज्याक्सन रहेको छ, त्यो 1 करोडभन्दा कम भएको हुन्छ। त्यसपछि इन्जन उपकरणको जुन मसिनहरू प्रयोग गरेको छ त्यो 20 किलोवाटभन्दा कम वा त्यतिसम्मको जुन हुन्छ त्यसलाई के भन्छ? लघु उद्योग। छोटकरीमा भन्दाखेरि समराइज यसलाई गर्दाखेरि 20 लाखसम्मको पुँजी, 20 लाख वा 20 लाखभन्दा कमको पुँजी, त्यसपछि जुन अनर छ यस संस्थाको त्यो आफै म्यानेजरको रूपमा काम गर्छ। त्यसपछि कर्मचारी सङ्ख्या 1 देखि 9 सम्म हुन्छ यसको। वार्षिक कारोबार 1 करोड र त्योभन्दा कम, 1 करोडभन्दा कमको कारोबार हुनुपर्छ वार्षिक। त्यसपछि जुन इन्जन प्रयोग गर्छ, मसिन प्रयोग गर्छ, त्यसको जुन क्षमता छ त्यो 20 किलोवाट वा 20 किलोवाटभन्दा कम हुनुपर्छ। यसलाई के भनिन्छ? लघु उद्योग। त्यसपछि घरेलु उद्योग भनेको के हो? घरेलु उद्योग भनेको परम्परागत सिप र प्रविधिमा आधारित उद्योग। परम्परागत रूपमा जुन गर्दै आएका छन् घर परिवारले त्यसलाई के भनिन्छ? घरेलु उद्योग। जस्तै कि श्रममूलक र खास सिप स्थानीय कच्चा पदार्थ एवं स्थानीय प्रविधिको संस्कृतिमा आधारित हुन्छ। स्थानीयतामा के हुन्छ भने सबै समूहमा भएका जनता जुन स्थानीयताहरू हुन्छ तिनीहरूको केही न केही सिप भएको हुन्छ, तिनीहरूको परम्परागत रूपमा पुर्खोदेखि केही न केही परम्परा चलिरहेको हुन्छ, तिनीहरूको सिप हुन्छ, त्यसलाई प्रयोग गर्दै गर्दै जुन प्रोडक्सन गरिन्छ, जस्तै माटोको भाँडो बनाउने, त्यसपछि मूर्ति बनाउने, त्यसपछि बाँसको बेतको केही केही बनाउने, त्यस्तै सामानहरू बनाउने, जुन घरेलु चटाईहरू बनाउने, कार्पेटहरू बनाउने, त्यस्तो जुन सिप हुन्छ परम्परागत रूपमा चलिआएको, त्यसै प्रविधिको युग त्यो प्रयोग गरेर, टेक्निकल स्थानीय प्रविधिको प्रयोग गरेर र संस्कृतिमा आधारित जुन कारोबार हुन्छ त्यसैलाई के भनिन्छ? घरेलु उद्योग। त्यसपछि इन्जन उपकरण मेसिनको प्रयोग गरिएको खण्डमा यदि मसिनहरू पनि, अब घरेलु उद्योगमा मसिनहरू पनि युज गरिन्छ र त्यसको लागि 50 किलोवाटसम्मको यसको क्षमता हुन्छ। 50 किलोवाटभन्दा कम हुनुपर्छ वा 50 किलोवाटसम्म हुनुपर्छ यसको, 50 किलोवाटभन्दा बढी हुनु परेन, त्यसलाई घरेलु उद्योग भनिन्छ। र यसको बारेमा हामीले डिटेलमा फेरि पढ्नेछौँ, त्यसमा अझै बुझौँला कि घरेलु उद्योग भनेको के हो, सानो उद्योग भनेको के हो। लघु उद्यम र घरेलु उद्योग बाहेक उद्योग जसको स्थिर पुँजी 15 करोड रुपियाँसम्म छ। स्थिर पुँजी त्यहाँ हामीले हेऱ्यौँ कि 20 लाखसम्मको जुन स्थिर पुँजी थियो घरेलु उद्योगको तोकिएको छैन। अनि त्यसपछि सानो उद्योग 15 करोडसम्मको जुन स्थिर पुँजी हुन्छ त्यसलाई सानो उद्योग भनिन्छ। त्यसपछि मझौला मिड लेभल जुन अर्गनाइजेसन छ, मिड लेभल कम्पनीजहरू हुन्छ, फ्याक्ट्रीहरू हुन्छ, त्यो स्थिर पुँजी 15 करोडभन्दा 50 करोडसम्म, 15 करोडदेखि 50 करोडसम्मको जसको पुँजी हुन्छ त्यसलाई के भन्ने? मझौला उद्योग। त्यसपछि ठुलो उद्योग भनेको 50 करोडभन्दा बढीको जुन ठुलो उद्योगहरू हुन्छ त्यसलाई के भन्ने? ठुलो उद्योग। त्यसपछि उद्योगको अन्य वर्गीकरणहरू पनि गरिएको छ, जस्तै ऊर्जामूलक, ऊर्जा प्रड्युस गर्ने, जस्तै हाइड्रो पावरहरू भयो, उत्पादनमूलक प्रड्युस गर्ने, कच्चा पदार्थहरूको प्रयोग गरेर हायर प्रोडक्सन गर्ने। त्यसपछि कृषि तथा वनमा आधारित कृषिजन्य सामानहरूको प्रोडक्सन गर्नु, त्यस्तो किसिमको। त्यसपछि खनिज उद्योग, खनिजहरूको माइन्सहरू, सुन चाँदी खनिज जुन हुन्छ, आइरन, फलाम, त्यस्तो किसिमको खनिजहरूको प्रोडक्सन। त्यसपछि पर्यटन उद्योग, पर्यटन उद्योग भनेको टुरिज्म इन्डस्ट्रिज, जसले पर्यटन सेवामा सम्बन्धित कारोबारहरू गर्छ। त्यसपछि सूचना प्रविधि, communication industries, communication, telecommunication, television भयो, कम्युनिकेसन भयो, मार्केटिङ भयो, इन्फर्मेसन सेन्टरहरू भए, त्यो टेलिकम्युनिकेसन, यो सबै यस अन्तर्गत पर्छ। त्यसपछि सेवामूलक उद्योग, सेवा उत्पादन गर्ने, education industries, hotel industries, food industries भयो, त्यस्तो किसिमको जुन जसले सेवा प्रदान गर्ने गर्दछ, ब्याङ्किङ इन्डस्ट्रिजहरू भयो, त्यो के भयो? सेवामूलक उद्योगमा पर्दछ। यसरी नेपालमा उद्योगहरूको वर्गीकरण र उद्योगको विभिन्न मापदण्डहरूको आधारित छ, जसले व्यावसायिक गतिविधिहरूको श्रेणीबद्ध र विभिन्न उद्योगहरूको विकासलाई मद्दत पुर्याउँछ। नाउ अब घरेलु उद्योग भन्नाले के बुझिन्छ, यसलाई विस्तारमा बुझौँ। घरेलु उद्योग घर घरमा सञ्चालन गर्ने उद्योगलाई बुझाउँछ। यसको साथै नेपालमा ग्रामीण क्षेत्रमा खेर गइरहेको स्थानीय कच्चा सामग्रीहरूलाई परम्परागत रूपमा प्रयोग गरी कृषिबाट फुर्सद हुने समयमा आफ्नो परिवारका सदस्यहरूको श्रम परिवारको आवश्यकता पूर्तिका लागि व्यवसायलाई घरेलु उद्योग भनिन्छ। घरेलु उद्योग खास गरेर कसले गर्छन्? कृषि क्षेत्रमा संलग्न व्यक्तिहरू।
जसको कृषिमा आधारित कारोबार रहेको छ, घरमै बस्छन्, घरमै आफ्नो कारोबार, महिलाहरू बढी यसमा इन्भल्भ हुन्छन् र आफ्नो जुन परम्परागत कला छ, परम्परागत संस्कृति छ, त्यसैमा आधारित र कृषिको कारोबार गरेर जुन कच्चा सामग्रीहरू हुन्छ, जुन त्यस्तै वेस्टेज मेटेरियलहरू हुन्छ, त्यसैको प्रयोग गरेर केही नयाँ कुराको निर्माण गर्ने, आफ्नो कलाहरूको प्रयोग गरेर र नयाँ कुराको प्रोडक्सन गर्ने, त्यसैलाई के भनिन्छ? घरेलु उद्योग। यसको इक्जाम्पल भन्दाखेरि इक्जाम्पलबाट तपाईँलाई अझै आइडिया आउँछ घरेलु उद्योग भनेको के हो। घरेलु तथा साना उद्योग अन्तर्गत सुती कपडा उद्योग भयो, घरेलु कागज उद्योग, घरेलु धातु उद्योग, काष्ठ उद्योग, काठको कारोबार गर्ने, बिडीको कारोबार गर्ने, बिडीको प्रोडक्सन गर्ने, दुधको प्रोडक्सन गर्ने, दुध सम्बन्धित सामग्रीहरू बनाउने, बाँस बेत सम्बन्धी, धान कुट्ने, उखु पोल्ने, घरेलु छाला उद्योग समेत जस्ता उद्योगहरू जुन भयो, जस्तै हातेतानमा कपडा बुन्नु, राडीपाखी, कार्पेट, गलैँचा, सुकोल, चटाई, यस्तो किसिमको जुन प्रोडक्सनहरू गर्छन् त्यसैलाई के भनिन्छ? घरेलु उद्योग। र घरेलु उद्योग नेपालको जुन इन्डस्ट्रियल सेक्टर रहेको छ त्यो इन्डस्ट्रियल सेक्टरको 90% हिस्सा घरेलु उद्योगको रहेको छ र यसले नेपालमा 95% रोजगारी यसले सृजना गर्दो रहेको छ। 5% मात्र ठुला ठुला इन्डस्ट्रिजहरू छन् र लगभग सबै के छन् त? घरेलु उद्योग। सानो सानो तपाईँले होटलहरू पनि हेर्न सक्नुहुन्छ, त्यो पनि एक घरेलु उद्योगमै आउँछ। त्यसपछि घरेलु उद्योगको अवस्था कस्तो छ त? 2080 असार लगानी बोर्ड नेपालको अनुसार यो नयाँ डेटा रहेको छ, यो पुरानो छैन, 2080 लेखेको छ। यो 2080-81 को जुन नयाँ इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण आएको छ त्यसै अनुसार रहेको छ यो डेटा। र अब जस्तै कि नयाँ वर्ष, नयाँ आर्थिक वर्ष 2082 81-82 मा, 81-82 को जुन नेक्स्ट असार हुन्छ त्यसमा यस वर्षको 2081-82 को अवस्था आउँछ। त्यही भएर यो सबै नयाँ डेटा रहेको छ। 2080 असार मसान्तको लगानी बोर्ड अफ नेपालसँग अनुसार उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समिति दर्ता भएको उद्योगमध्ये 49 खर्ब यानि कि 49 खर्ब 37 अर्ब 66 करोड बराबरको कुल लगानी स्वीकृति भएको छ। यसको राउन्ड फिगरमा भन्दाखेरि 50 खर्ब जति, 50 खर्बदेखि 50 खर्ब जति लगानी स्वीकृति भएको छ, जसको 21%, 21% हिस्सा कसको रहेको छ त? लघु घरेलु तथा साना उद्योगको। र दर्ताको अनुसार यो दर्ता हेर्दाखेरि घरेलु तथा साना उद्योगको विकासमा समितिमा दर्ता कति भएको छ? 7,05,000 जति दर्ता भएको छ। त्यस्तै घरेलु र साना उद्योगको लगानी स्वीकृति भएको छ 10 खर्ब जति लगानी स्वीकृति भएको छ। रोजगारी सृजनाको कुरा गर्दाखेरि 36 लाखसम्म रोजगारी सृजना यसले गरेको छ। यस्ता उद्योगमा प्रति उद्योग वास्तव प्रस्तावित औसत रोजगारी 5 रहेको छ, यानि कि एउटा उद्योगले 5 जनालाई रोजगारी दिने गर्दछ। किनभने यसको क्षमता 1 देखि 9 सम्म हुन्छ, एभरेज रूपमा यसले 5 जनालाई रोजगारी दिन्छ। यो पनि ठुलो योगदान रहेको छ देशको। अब घरेलु उद्योग तथा साना उद्योगको भूमिका वा यसको महत्त्व पनि भन्न सकिन्छ। गरिबी निवारण, गरिबी निवारण ठुलो योगदान दिन्छ। जब घरेलु उद्योग धेरै, घरेलु उद्योगको सङ्ख्या बढ्दै जान्छ, यसले रोजगारी पनि दिन्छ। रोजगारी दिएमा के हुन्छ? गरिबी निवारण हुन्छ। महिला सशक्तिकरण, महिलाहरू यसमा बढी इन्भल्भ भएका हुन्छन् र महिलाहरू यसबारे घरेलु उद्योग खोल्दै गएमा सेल्फ डिपेन्डेन्ट हुन्छ र अरू महिलाहरूलाई पनि सेल्फ डिपेन्डेन्ट बनाउँछ, जसले गर्दा महिला सशक्तिकरण हुन्छ। समावेशीकरण, एउटा वर्गको कुनै व्यक्तिले यदि घरेलु उद्योग खोलेमा उसले आफ्नो वर्गकोलाई के गर्छ? उठाउने प्रयास गर्छ, हैन। जुन पिछडिएका वर्गहरू छन् तिनीहरूलाई अपर्च्युनिटी दिएमा, तिनीहरूलाई सस्तो दरमा कर्जाहरू प्रोभाइड गर्नमा तिनीहरूले आफ्नो कलाहरूको प्रयोग गरेर नयाँ नयाँ कुराहरू निर्माण गर्छ, प्रोडक्सनहरू गर्छ, जसले गर्दा तिनीहरूले आफ्नो समूहमा रोजगारी सिर्जना गर्छ। रोजगारी सिर्जना गरेमा के हुन्छ? तिनीहरूको वर्ग पनि के हुन्छ? अरू वर्गहरूसँग के हुन्छ? सम्मान हुन जान्छ, समावेशीकरण हुन्छ। सबैको जति पनि वर्ग, पिछडिएका वर्ग र सबै के हुन्छ? इक्वल हुन्छ, समानता हुन्छ, असमानता घट्दै जान्छ। त्यसपछि समानुपातिक अवसरको एउटा वर्गको विकास भयो भने अर्को क्षेत्रको पनि विकास हुन्छ। उद्योगहरूको सानो सानो जुन उद्योगहरू छ यसले विकास गर्यो भने ठुला ठुला इन्डस्ट्रिजहरूको पनि विकास हुन्छ। इन्फ्रास्ट्रक्चर रोडहरू बन्ने गर्छन्, इन्फ्रास्ट्रक्चरको निर्माण हुन्छ, देशको जिडिपीमा बढ्ने गर्छन्। यसले जस्तै स्थानीय तहको विकास हुन्छ भने यसले पुरै सहरलाई विकास गर्छ, पुरै सहरको विकास भयो भने पुरै देशको विकास गर्छ। एक अर्कासँग सबै जोडेको छ। एक वर्गको विकास हुन्छ भने अर्को वर्गको पनि विकास हुन्छ। र यसले परम्परागत प्रविधिको विकास गर्छ। परम्परागत जुन रूपमा चलिरहेको जुन संस्कृति छ, कला छ, त्यसमा पनि केही नयाँ नयाँ कुराहरू अपडेट भइरहेको हुन्छ। केही नयाँ नयाँ जुन पुरानो संस्कृतिहरू छ, अब मानौँ जस्तै कि पुरानो गीतहरू छन्, त्यसमा पनि रिमिक्सहरू डालेर केही नयाँ नयाँ कुरा अपडेट आजको टाइम अनुसार त्यसलाई चलाउन खोजिरहेको छ कि छैन, त्यसमा विकास भएको छ कि छैन। त्यस्तै जुन प्रविधिहरू रहेको छ, जुन पुरानो कलाहरू छ, त्यसमा पनि केही केही नयाँ कुरा अपडेट गरेर त्यसको पनि के हुन्छ, विकास हुन जान्छ। त्यसपछि संस्कृतिलाई जगेर्ना, संस्कृतिको बचाव हुन्छ, संस्कृतिको संरक्षण हुन्छ। देशको जुन संस्कृति रहेको छ, कल्चर रहेको छ, कुनै पनि कास्टको आफ्नो कारोबार रहेको छ पुर्खैदेखि चलिरहेको, त्यसको के हुन्छ, संस्कृति, तिनीहरूको जुन संस्कृति हुन्छ त्यसको संरक्षण हुन्छ। नभए मानौँ माटोको भाँडो बनाउने व्यक्तिले यदि आफ्नो माटोको भाँडो बनाउन छोडेर त्यसले फ्याक्ट्रीमा काम गर्न थाल्यो, प्लास्टिकको भाँडो बनाइरहेको छ भने माटोको भाँडो कसैले पनि अब हेर्दै त्यस्तो अवस्था आउन सक्छ कि त्यो लुप्त भइहाल्छ। अब त्यो लुप्त त हुन परेन, यसको संस्कृतिको बचाव गर्नुपर्छ। यसको लागि पनि के चाहिन्छ, घरेलु उद्योग चाहिन्छ। र त्यसपछि परम्परागत कृषिलाई औद्योगिक कृषिमा रूपान्तरण। परम्परागत कृषि रहेको छ त्यसलाई औद्योगिक कृषिमा रूपान्तरित गर्छ, हैन। यसले कृषिमा आधारित हुन्छ सबै घरेलु, र यसले के गर्छ, नयाँ कुराहरूको विकास गर्छ। कृषिमा पनि केही केही नयाँ कुरा अपडेट आउँछ, कृषिको पनि वृद्धि हुन्छ। त्यसपछि खेर गइरहेको जुन स्थानीय तहमा जुन कृषिको प्रोडक्सन गरेर जुन वेस्टेज मेटेरियल हुन्छ त्यसैको प्रयोगबाट घरेलु उपयोगहरू बनाइन्छ, अन्त घरेलु उत्पादनमा पदार्थहरू बनाइन्छ र त्यसको पनि के हुन्छ, जुन वेस्टेज मेटेरियल छ त्यसको प्रयोग हुन्छ। प्राकृतिक स्रोत साधनको दिपक उपयोग, देशको नेपालको प्राकृतिक स्रोत साधन यति युज रहेको यति छ, अनि त्यही पनि धेरै सबै लगभग 2-6% जति मात्र हाम्रो नेपालले प्रयोग गर्छ, बाँकी सबै वेस्टै जान्छ। सो प्राकृतिक स्रोत साधनको उपयुक्त प्रयोग हुन्छ। त्यसपछि स्वरोजगार, यसले रोजगारी सिर्जना गर्छ। त्यसपछि जनशक्तिको उपयोग हुन्छ। जनशक्ति त्यस्तै बेरोजगार भएर बसेका छन्, त्यसको युज भइरहेको छैन र जनशक्तिको उपयोग हुन्छ। त्यसपछि सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन्छ। राष्ट्रको जुन अर्थतन्त्र छ त्यो स्ट्रङ हुन्छ, स्थिर हुन्छ। परम्परागत कला र सिपको संरक्षण हुन्छ। र यसमा समस्याहरू के छन्? समस्या त सबैभन्दा पहिले त प्याकेजिङ कसरी गर्ने, ग्रेडिङ कसरी गर्ने, आफ्नो प्रोडक्टलाई कसरी प्रड्युस गर्ने, त्यसको प्रड्युस भइसकेपछि त्यसको डिस्ट्रिब्युसन कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, त्यसलाई कसरी बेच्ने, यो सम्बन्धी समस्या आउँछ। र यसको ज्ञानको कमी रहेको छ र यस सम्बन्धी संस्थाहरूको कमी रहेको छ र यसको हेल्प गर्ने, कसरी हेल्प गर्ने, कसरी प्याकेजिङ गर्ने, यस्ता गुणस्तर जुनसँग सम्बन्धित जुन संस्थाहरू छ त्यसको कमी रहेको छ। त्यसपछि व्यवसाय सुरु गर्नका लागि पुँजीको अभाव रहेको छ। पुँजी, घरेलु उद्योग खोल्न चाहन्छन्, पुँजी छैन, कसरी लिने, हैन। ग्रामीण विकास ब्याङ्क जस्ता लघुवित्त संस्थाहरूले धेरै सर्भिसेसहरू दिइरहे पनि तिनीहरूले अहिलेसम्म पनि धेरै ठाउँहरूमा आफ्नो पहुँच बढाउन सकेका छैनन्। र त्यस्तै बजारीकरणको समस्या रहेको छ। बजारीकरण, मार्केटिङ कसरी गर्ने, मार्केटिङ एनालाइसिस, ठुला कम्पनीहरूलाई त नलेज हुन्छ, तिनीहरूले ठुला ठुला एमबिएहरूलाई हायर गरेका हुन्छन् कि कसरी आफ्नो सामान बेच्ने। अब त्यस तर घरेलु उद्योगमा कसरी, तिनीहरूले पढे लेखेका हुँदैन, केही पनि ज्ञान हुँदैन, अनि बजारीकरण कसरी गर्ने, बजारीकरण थाहा छ, प्रोडक्सन गर्यो, अब त्यसलाई मार्केटिङ कसरी गर्ने, त्यसमा कठिनाइ आउँछ। नयाँ नयाँ प्रविधिको प्रयोग कसरी गर्ने, त्यसपछि उत्पादन जुन लागत हुन्छ त्यसलाई कम कसरी गर्ने र आफ्नो जुन कम्पिटिसन छ त्यसलाई कसरी बिट गर्ने, त्यसमा समस्या आएको छ। मेनली यसमा नलेजको समस्या रहेको छ, ज्ञानको समस्या रहेको छ र पुँजीको समस्या रहेको छ। पुँजी पनि पर्याप्त मात्रामा पुँजी छ। धेरै लघुवित्त संस्थाहरूले वा अन्य संस्थाहरूले घरेलु उद्योगलाई प्रमोट गर्नका लागि धेरै सुविधाहरू दिइरहेका छन्। त्यही पनि के हुन्छ भने तिनीहरूको लागि, जसले घरेलु उद्योग खोल्छ तिनीहरूका लागि पुँजी धेरै महँगो हुन जान्छ, जसले गर्दा तिनीहरू एफोर्ड गर्न सक्दैनन्। भन्नको अर्थ ब्याज दर धेरै महँगो धेरै हुन्छ, जसले गर्दा तिनीहरूले रिस्क लिन सक्दैनन् र एफोर्ड पनि गर्न सक्दैनन्। त्यही भएर चाहिँ यसमा केही कमी कमजोरी रहेको छ। त्यसपछि उत्पादित वस्तुहरूको जुन स्टोर रुमहरू छ, स्टोर रुम कसरी राख्ने, कसरी आफ्नो सामानहरूको जुन प्रोडक्सन गरेमा त्यसलाई कसरी सेभ गरेर राख्ने, त्यसलाई कसरी प्रदर्शन गर्ने, सोरुमहरू कसरी बनाउने, त्यसलाई कसरी बेच्ने, त्यसैसँग सम्बन्धित रहेको छ। निकाय एवं राज्यले समेतले उदासीनता देखाउनु, राज्य निकाय जुन रहेको छ धेरै संस्थाहरूको बिचमा समन्वय देखिएको छैन। स्थानीय तह, प्रादेशिक स्तर र केन्द्रीय सरकारबिच राम्रो सम्बन्ध देखिँदैन, राम्रो समन्वय देखिँदैन, कोअर्डिनेसन छैन, त्यही भएर पनि यसमा समस्या भएको छ। कच्चा पदार्थको उपलब्धता पर्याप्त नहुनु, कच्चा पदार्थ छ तर राम्रो उपलब्धता छैन, गुणस्तर वस्तुमा कच्चा पदार्थ छैन, कच्चा पदार्थ एकदमै धेरै महँगो हुनु, आयात गर्नुपर्ने हुन्छ कच्चा पदार्थ जुन एकदमै धेरै महँगो हुन्छ र तीव्र गतिमा सूचना प्रविधिको विकास चाहिँ अधावधिक हुन नसक्नु। अब के छ भने सबैले के गरेछ भने विदेशमा पनि के हुन्छ, घरेलु उद्योगको सामग्रीहरूको डिमान्ड धेरै बढेको हुन्छ। जस्तै यहाँका माटोको भाँडाहरू विदेशमा धेरै डिमान्ड छ, किनभने विदेशमा बन्दैन र यहाँबाट अब त्यसलाई कसरी विदेशमा कसरी पुर्याउने त्यसको नलेज रहेको छ, त्यसको नलेजको कमी रहेको छ। अब कसरी मोबाइलको प्रयोग गरेर विदेशमा मार्केटिङ गर्ने, कसरी बेच्ने, त्यसको कमी रहेको छ। अधावधिक यानि कि नयाँ नयाँ टेक्नोलोजी आयो त्यससँग अपडेट नहुनु, दूरदराजमा उत्पादित वस्तुहरूको ढुवानीमा समस्या भएको, ढुवानी कसरी गर्ने, ट्रान्सपोर्टेसन छैन, ट्रान्सपोर्टेसन खर्चहरू धेरै छ। त्यसपछि अधिक ब्याङ्क ब्याजदरका कारण उद्योग सञ्चालन र व्यवस्थापन समस्या, दर ब्याङ्क दरहरू पनि के छ एकदमै बढ्दै गइरहेका छन्, जसले गर्दा समस्या भइरहेको छ। अब घरेलु क्षेत्रका लागि के कस्तो व्यवस्थाहरू गरिएको छ? घरेलु साना उद्योग विभागको व्यवस्था, लघु घरेलु तथा साना उद्योग विकास कोषको अवस्था, फन्डको प्रयोग गरिएको छ। बजेटमा सबै घरेलु उद्योग विकासको बजेटहरू आउने गर्दछ। महिला सशक्तिकरण उद्यमशील विकास कोषको स्थापना। त्यसपछि सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगको सम्बन्धी निर्देशिकाहरू लागू गरिएको छ। सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिएको छ। औद्योगिक ग्राम सञ्चालन प्रक्रियाको व्यवस्था गरिएको छ। लघु घरेलु तथा साना प्रवर्धन केन्द्रको व्यवस्था गरिएको छ। औद्योगिक नीति 2067मा महिला लघु घरेलु तथा साना उद्योगलाई विशेष गरी व्यवस्था गरिएको छ। यस्तो व्यवस्थाहरू रहेको छ र यो व्यवस्थाहरू याद गर्नुपर्छ। त्यसपछि नेपालको अब यो जुन घरेलु उद्योगमा भएका जुन समस्याहरू छ यसलाई कसरी समाधान गर्ने? सबैभन्दा पहिला त छरिएर रहेका उद्यमहरू एकीकृत गर्न सहकारी र क्लस्टर प्रणाली उपयोग गर्ने। अब सबैभन्दा पहिले के हुन्छ भने प्रोडक्सन त गरिन्छ लघु घरेलु उद्योगहरूले, तर त्यो प्रोडक्सन कहाँ गएर बेच्ने, कसरी बेच्ने, यसको लागि एउटा क्लस्टर सर्भिस हुनुपर्छ, जसले गर्दा कुनै पनि घरेलु उद्योग छ आफ्नो सामानहरू यहाँ आएर बेच्ने गर्छन् अनि यो डिस्ट्रिब्युटरले के गर्छ, घर घरमा पुर्याउँछ, विदेशहरूमा पुगाउने गर्छ। सो क्लस्टर सर्भिसको प्रब्लम रहेको छ। क्लस्टर भनेको के हुन्छ भने जुन सानो सानो उद्योगहरू छ त्यसबाट लिने अनि त्यसको तिनीहरूको जुन प्रोडक्सन छ त्यसलाई डिस्ट्रिब्युट गर्ने। त्यसपछि घरेलु उद्योग सम्बन्धी सिप विकास तालिमको केन्द्रको अभाव रहेको छ। तालिम केन्द्रहरू छैन, नलेजको घरेलु उद्योगमा अभाव छ, जसले गर्दा तालिम केन्द्रको पनि अभाव रहेको छ। ग्रेडिङ, टेस्टिङ, प्याकेजिङ, लेबलिङ प्रमाणीकरण लागि राज्यमा गुणस्तर मापन केन्द्रको स्थापना गर्नुपर्नेछ। ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता पहुँच तथा लघुवित्त संस्थाको योगदानलाई अभिवृद्धि गर्नुपर्नेछ। ग्रामीण क्षेत्रमा जुन लघुवित्त संस्थाहरू छ तिनीहरूको पहुँच बढाउनुपर्छ, तिनीहरूले आर्थिक जुन साक्षरता छ त्यसलाई वृद्धि गर्नुपर्छ। उद्यमीहरूलाई घरेलु तथा सानो उद्योग सम्बन्धी सहुलियत ऋण उपलब्ध गराउने, सहुलियत कर्जा प्रोभाइड गराउनुपर्छ, सस्तो दरमा कर्जा प्रोभाइड गराउने, तिनीहरूलाई साक्षर गराउने कि कसरी तपाईँले ऋण लिन सक्नुहुन्छ, कसरी ग्रुपबाट तपाईँले फाइदा गरेर आफ्नो घरेलु उद्योगहरूलाई सञ्चालन गर्न सक्नुहुन्छ। त्यसपछि उत्पादन जुन डिजिटल मार्केटिङ छ, ई कमर्स प्लेटफर्म छ, यस सम्बन्धी नलेज दिने, यसमा कसरी तपाईँले आफ्नो प्रोडक्सन बेच्न सक्नुहुन्छ, यस सम्बन्धी ई कमर्स सम्बन्धी संस्थाहरूको पनि ग्रामीण क्षेत्रहरूमा पहुँचको कमी रहेको छ। मानव दराज जुन छ ई कमर्स रहेको छ, जसमा कसैले पनि आफ्नो पसल खोलेर सामानहरू विदेश नेपालभरिमा बेच्न सक्छन् वा इन्टरनेसनली पनि बेच्न सकिन्छ। अब यस्तो संस्था जुन दराजहरू जस्ता संस्थाहरू छन् यिनीहरूको ग्रामीण क्षेत्रमा पहुँच कम रहेको छ, घरेलु उद्योगमा पहुँच कम रहेको छ, जसले गर्दा चाहिँ घरेलु उद्योगमा तिनीहरूले ई कमर्सको मार्फत आफ्नो प्रोडक्सनलाई पुरै नेपालभरिमा बेच्न सकिरहेका छैनन्। त्यसपछि आधुनिक प्रविधिको प्रयोगले प्रोत्साहन गर्न तालिम तथा अनुदान केन्द्रको सञ्चालन, तालिमको अभाव रहेको छ। अनुदान कार्यक्रम सरकारले जुन दिनुपर्ने घरेलु विकासका लागि अनुदान छ त्यसको कमी रहेको छ। स्वदेशी वस्तु तथा उपयोगमा राज्यले नीति निर्माण गरी सार्वजनिक निकाय अनिवार्य स्वदेशी सामग्रीको प्रयोग गर्ने, आफ्नो जुन घरेलु जुन सामग्री रहेको छ, आफ्नो देशको स्थानीय सामग्रीहरू रहेको छ त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि कच्चा पदार्थको सहज उपलब्धताका लागि स्थानीय उत्पादन प्रोत्साहन गर्ने र कच्चा पदार्थ आयातमा कर छुट लागू गर्ने, कर छुट गर्नुपर्ने हुन्छ। जुन आयातहरू हुन्छ घरेलु उद्योगको लागि जुन आयातहरू हुन्छ त्यो एकदमै धेरै महँगो हुन्छ, जुन कच्चा पदार्थहरू हुन्छ त्यो एकदमै महँगो हुन्छ र त्यसलाई कम गर्नका लागि के गर्नुपर्ने हुन्छ, करहरूमा छुट दिनुपर्छ। सरकारले के गर्छन् भने करहरू धेरै लगाएका छन्, भन्सारहरू धेरै लगाएका हुन्छन्। कुनै पनि सामान आयात गर्दाखेरि जुन घरेलु उद्योगको सामग्रीहरू छ त्यसमा विशेष गरेर छुट दिनुपर्छ। दोहोरो तेह्रो कर हटाई एकीकृत कर प्रणाली लागू गर्नुपर्छ। हरेक प्रदेश स्थानीय सरकारको आफ्नो आफ्नो कर हुन्छ, घरेलु उद्योगको कर हुन्छ, त्यसमा पनि धेरै करहरू लागेको हुन्छ र त्यो कर त्यस्तो हुनु परेन, एउटै कर हुनु पर्यो, एउटा कर प्रणाली हुनुपर्छ जस्तै भारतमा रहेको छ। आज हाम्रो जुन कर प्रणाली रहेको छ त्यो 200 वर्ष पुरानो रहेको छ। जस्तै भारतले आफ्नो कर प्रणालीलाई अपडेट गरेर जीएसटी प्रणाली लागू गरेर त्यो के हो, एकीकृत प्रणाली रहेको छ। पहिला जुन सबै स्थानीय तहमा, सबै स्थानीय र प्रदेश सरकारमा हरेक करहरू लाग्ने गर्थ्यो, त्यस्तो छैन। अब एउटै कर लाग्छ पुरै विश्व नेपाल, पुरै देशभरिमा। यसले गर्दा चाहिँ के हुन्छ, हरेक देशमा सेम रेटमा सामानहरू पुग्छ, सेम रेटको समावेशीकरणको विकास हुन्छ। त्यस्तै नेपालमा पनि एक अब एकीकृत कर प्रणाली लागू हुनुपर्छ। र त्यसपछि दुर्गम क्षेत्रमा ढुवानी लागि अनुदान वा विशेष सहुलियत योजनाहरू लागू गर्ने, साना उद्योगहरूको लागि विशेष ब्याज दरमा योजना लागू गरी उद्योग सञ्चालन सहज बनाउने, ग्रामीण क्षेत्रमा लघुवित्त संस्थाहरूको विस्तार गर्ने, यही कुराहरू रहेको छ। र यो योभन्दा पहिलेको जुन टपिकहरू छ त्यसमा पनि हामीले यसैबाट केही केही कुराहरू लेखेका छौँ। र त्यसैले तपाईँले अब सबै जुन टपिक रहेको छ त्यो एकअर्कासँग रिलेटेड नै हुन्छ। कृषि क्षेत्रमा पनि यही समस्याहरू थिए र यसै समस्याको यस्तै समाधान थियो र त्यसरी गरेर तपाईँले एकअर्कासँग जोडेर पनि लेख्न सक्नुहुन्छ। र इक्जाममा लेख्दाखेरि यति लेख्नु पर्दैन, इक्जाममा यो त बुझाउनको लागि तपाईँले यदि बुझ्नु भएमा केही न केही पोइन्ट्सहरू हुन्छ, त्यो तपाईँले आफ्नो मनले पनि लेख्न सक्नुहुन्छ। जस्तै 10-12वटा पोइन्ट रहेको छ भने यसबाट 5, 6, 6 7वटा पोइन्ट मात्र लेख्नुपर्छ। र यही छ। अब इङ्ग्लिसमा पनि यसको रहेको छ, इन्डस्ट्रिज रिफर्स टु अर्गनाइजेसन। र इङ्ग्लिसको तपाईँलाई नोट चाहिएमा, नेपालीको नोट चाहिएमा डिस्क्रिप्सनमा दिएको टेलिग्राम लिङ्कलाई क्लिक गर्नुहोस् र त्यसबाट यो नोट्सहरू लिन सक्नुहुन्छ। धन्यवाद। अब म नेक्स्ट भिडियो छिटो लिएर आउनेछु र तपाईँ टेलिग्राम च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसलाई पनि सेयर गर्नुहोस् आफ्नो फ्रेन्ड्सहरूमा। धन्यवाद।